हर्क साम्पाङ बडो दुःख गरेर बडो मेहनतका साथ विभिन्न किसिमका आन्दोलन गरेरै हर्क साम्पाङ मेयर भएको। धेरैले कुलमानको पक्षमा आन्दोलन गरे, धेरै ठाउँमा लोडसेडिङ पनि भइरहेको छ भन्ने कुरो समाचारहरू आइरहेको बेला आज हर्क साम्पाङले अचानक लोडसेडिङ सुरु भयो, अब बिजुली अफिस घेर्न जाउँ भन्ने टाइपको अथवा यो। नमस्कार, आज धरानका हर्क साम्पाङले फेरि बिजुली अफिसलाई एउटा धम्कीपूर्ण स्ट्याटस लेखेका छन्, जसमा उहाँले लेख्नु भएको छ, फेरि लोडसेडिङ सुरु भयो, अब बिजुली अफिस घेर्न जानुपर्छ कि क्या हो, अब यो लोडसेडिङ चाहिँ चोरहरूको करामत हो, मुख छाड्न नपरोस् भनेर यसरी धम्कीपूर्ण एक स्ट्याटस लेखेका छन्। हुन त हर्क साम्पाङ त्यत्तिकै पनि कडा मान्छे हो, सामान्य सामान्य कुरामा पनि एकदम कडा टिप्पणी गर्नुहुन्छ, अलिक खरो बोल्नुहुन्छ, अलि शब्दहरू चाहिँ शब्द त्यही भएर मान्छेहरूले शब्द चयन गरेर बोलिए पनि हुन्थ्यो भन्ने चाहिँ धेरैले उनी मान्छेहरूको चाहना हो। अलिकति नगर प्रमुख भएको हैसियतले चाहिँ यो चाहिँ सुहाएन कि भन्ने हिसाबले पनि मान्छेलाई एउटा सजेस्ट यसरी गरिरहेको हुन्छन्। तर कुरा के हो भने हर्क साम्पाङ बडो दुःख गरेर बडो मेहनतका साथ मेयर भएको हो, एउटा आन्दोलनले जन्माएका मेयर हो। ऊ त्यत्तिकै आएका होइन, ह्वात्तै त्यत्तिकै आएन, धेरै दुःख गरेर, धेरै आन्दोलन गरेर, धेरै यस्ता मान्छेहरूसँग धेरै लडेर, एमसिसी विरुद्ध होइन, यस्ता बिजुली अफिस विरुद्ध, खानेपानी विरुद्ध, यस्ता यस्ता विभिन्न किसिमका आन्दोलन गरेरै हर्क साम्पाङ मेयर भएको। ऊ अझै पनि मेयर छु जस्तो फिलिङ गरिरहेको छैन, आन्दोलनकारी नै हो जस्तो फिलिङ गरिरहेको छु भनेर अझै पनि भनिरहेका छन्। त्यही भएर बिजुली अफिसलाई एक धम्कीपूर्ण स्ट्याटस लेखेका छन् होइन। अब लोडसेडिङ केही दिन अगाडि सरकारले कुलमान घिसिङलाई हटाएपछि नै कुलमान घिसिङलाई हटायो भनेर नेपालका जनताहरू धेरैले कुलमानको पक्षमा आन्दोलन गरे र विभिन्न ठाउँका मान्छेहरूले अब चाहिँ घोषित रूपमै लोडसेडिङ सुरु भइसकेको छ भनेर पनि धेरै पहिला हामीले न्युजहरू पनि तपाईँहरूले हेरिसक्नु भएको होला होइन। धेरै ठाउँमा लोडसेडिङ पनि भइरहेको छ भन्ने कुरो समाचारहरू आइरहेको बेला आज हर्क साम्पाङले अचानक लोडसेडिङ सुरु भयो, अब बिजुली अफिस घेर्न जाउँ भन्ने टाइपको अथवा यो चोरहरूले गर्दा यस्तो लोडसेडिङ भइरहेको भन्ने एउटा धम्कीपूर्ण स्ट्याटस लेख्नु भएको छ। तपाईँहरूलाई यस विषयमा आफ्नो कमेन्टहरू छोड्नुहोला, तपाईँलाई के लागेको छ, यो उनले राम्रो भने या नराम्रो? मलाई चाहिँ होइन राम्रै लाग्छ। हर्क साम्पाङ एक क्रान्तिकारी मान्छे हुन्, एक बेथिति सहन नसक्ने। अहिले कुरा आइरहेको छ धरानमा सरकारले चाहिँ उद्योग चलाउनुहुन्न भन्ने कुरो नि गर्नुभएको थियो। यसबारेमा पछि एउटा भिडियो बनाउँछु। आज यो हर्क साम्पाङको भनाइलाई तपाईँले कसो लाग्यो जस्ताको तस्तै आफ्नो मत राख्नुहोला र यो मेरो च्यानललाई हर्क साम्पाङको सम्मान स्वरूप, हर्क साम्पाङको सपोर्ट स्वरूप पनि यो च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्छु। Let's take care, bye bye. अर्को भिडियोमा फेरि भेट गरौँला।